मुना मदन, रोमियो जुलिएट, यो लभ स्टोरीहरू सब फ्लप हुन्छ है केटा हो। बार्सिलोना र च्याम्पियन्स लिग, त्यसपछि रेड कार्ड। कोही कोही आइजाऊ के, कोही डाइरेक्टर आइजाऊ, कोही मुभीको डाइरेक्टर, कोही फिल्म मेकर छ नि, कोही यहाँ हेरेर बसिरहेछ भने आइजाऊ। तिमीहरूलाई यो बार्सिलोनाको च्याम्पियन्स लिगको यो सिरिज हुन्छ नि, तिमीहरूले बनाउने भने तिमीहरू world class masterpiece, absolute cinema movie बन्ने बन्छ के बन्छ। आइजाऊ यार। क्रिस्टोफर नोलेन भयो, धेरै भयो, सस्पेन्स थ्रिलर धेरै भयो। हामी बार्सिलोना फ्यान हरेक वर्ष थ्रिलर, वर्ष पनि होइन, छ छ महिनामा भइरहेछ, छ छ महिनामा काण्ड घटिरह, रेड कार्ड केटा हो, के भइरह यो? हाम्रो क्लब साँच्चीकै यति साह्रो दुर्लभ, यति साह्रो क्रिटिकल अवस्थामा हाम्रो क्लबलाई श्राप, कसको श्राप लाग्यो हो यस्तो भने? हरेक च्याम्पियन्स त्यही मुख उठाएर गेम हेर्नु परिन्छ। कहिले कुबार्सी, कहिले कुबार्सी, कहिले अराउखो, कहिले कुबार्सी, कहिले अराउखो, कहिले कुबार्सी, कहिले अराउखो। के लुप हो यो? के लुपमा बिचरा अराउखो, ए सरी, बिचरा कुबार्सीलाई पनि कसरी ब्लेम गर्ने हो यार केटा हो, कसरी ब्लेम गर्ने हो? इन्टेन्सनल छैन, न बल हान्न खोजेको छ, अलिकति स्लाइटली। म यार पागल भएको थिएँ रेड कार्ड देखाउँदा त्यो यार। हाउ के कति साह्रो हो केटा हो। म कुबार्सीलाई ब्लेम गर्न चाहँदै चाहदिनँ कि अब भन्छन् केटाहरूले अराउखो त अराउखो भएको भए त्यहाँ खतरा ब्लेम हान्थे। कुबार्सीहरूलाई पनि केटाहरूले डह्रो हेट गरिरहन्, केटाहरूलाई रान्ड गरिरहन् कि थाहा मलाई कुबार्सीको मिस्टेक थियो, बिचराले छोडिदिनु पर्ने। जोआन गार्सिया थियो पछाडि, त्यो मान्छेले सेभ पनि हान्थ्यो, किलियन एम्बापे होइन त्यो जुलियन सिमियोने। अब हेर केटा हो, यो रेड कार्ड थियो कि थिएन? सुरुमा त्यही कन्टेक्स्ट कमेन्ट गरिदियो, तिमीहरूलाई के लाग्छ है। अब मेरो हिसाबमा त मैले सुरुको केही क्लिपहरू हेर्दाखेरि मलाई आफैले जे थिएरी हेनरीले भने नि, थिएरी हेनरीले भने कि थिएरी हेनरीको अब तिमीहरूले त्यो स्टेटमेन्ट हेऱ्यौ भने थिएरी हेनरीले भनिरह कि यो रेड कार्ड थिएन, रेड कार्ड हुँदै हुँदैन, सफ्ट थियो हो, मलाई थाहा छ लास्ट म्यान थियो, तर न कन्ट्रोल, न हुलियोने सिमियोनेसँग बल पुगेको छ, न कन्ट्रोलमा थियो, न कुबार्सीको फल इन्टेन्सनल छ। अब हेर केटा हो, don't blame the player के, कुबार्सीलाई ब्लेम गर्नै पर्दैन, don't blame the player, blame the game। के साह्रो सफ्टनेस हो, के साह्रो भिआर भार त केटा हो हाम्रै अगेन्स्ट, हामीले किन्न नसक्ने हो र भार? कि गरिब क्लब भएपछि भार चाहिँ दिँदैन, भार चाहिँ धनी धनीहरू क्लबले मात्र लिन्छन्, गरिब क्लबले त भार पाउँदैन भन्ने कतै केही लेखा छ र? हाम्रोमा भार किन युज लेनोर्मान्डले खानुपर्ने थियो सेकेन्ड येल्लो, लेनोर्मान्डले येल्लो खानुपर्ने थियो, सेकेन्ड लेग मिस गर्नुभएको थियो। अनि कोकेले हानिरह ट्याकल, कहिले लमिन यामाललाई ट्याकल हानेको त्यहाँ किन देख्दैन येल्लो कार्ड? हाम्रै अगेन्स्टमा येल्लो। रेफ्री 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 भन्दा भन्दै बुढो कसम यार 11 साल भयो लियोनल मेस्सीले यस्तै हरकत यस्तै भएर छोडेर गएको, बिचरा पेल्लेर गयो के, बिचरा पेल्लेर गयो। लमिन यामाल पेल्लिँदैछ अब। लमिन यामालले किन छोड्दैन केटा हो यस्तो क्लब, किन छोड्दैन के, किन छोड्दैन के? लमिन हरेक गेम पछि, हरेक गेम पछि आएर भन्नुपर्छ एउटा स्ट्राइकर चाहियो, एउटा स्ट्राइकर चाहियो, एउटा स्ट्राइकर ल्याइदेऊ यार, भिख मागे चाहिँ गर्नुपर्छ। हरेक गेम पछि एउटा कन्क्लुजन निस्किन्छ, एउटा वर्ल्ड क्लास स्ट्राइकर चाहियो, वर्ल्ड क्लास स्ट्राइकर चाहियो, एउटा डिफेन्डर चाहियो। कहिलेसम्म हो यस्तो, कहिलेसम्म, कहिलेसम्म यो ब्लेम गेम बन्द हुन्छ यार? बिचरा लमिन यामाल मरिसक्न लाखा त्यहाँ। लियोनल मेस्सी क्यारी जब लिभरपुल, रोमा कहाँ कहाँ क्यारी जब गर्दा गर्दा बार्सिलोनालाई च्याम्पियन्स लिग जिताउँदा जिताउँदा बिचरा मरिसकेको गयो, छोड्यो, छोड्यो, 2001 छोड्यो। अब पालो यही लमिन यामाल अर्को मेस्सी जन्मिया छ, अर्को नेमार जन्मिया, अर्को वर्ल्ड क्लास बिचरा हरेक म्याच, हरेक म्याच वर्ल्ड क्लास, वर्ल्ड क्लास। बिचरा तिन चारवटा डिफेन्डर काट्या, चार पाँचवटा डिफेन्डर काट्या, के गरोस् त्यहाँ भन्दा, के गरोस् त्यहाँ भन्दा। बिचरा पेड्री यस्तो कन्ट्रोल लिएको थियो, डोमिनेट गरेको थियो गेम, मिडफिल्डमा रिकभरी बनाउँदै थियो, इन्टरसेप्सन बनाउँदै थियो, बल जितिरहेको थियो, त्यहाँभन्दा के गरोस्? जब हामी खेल्छौँ ऱ्यासफोर्ड, एउटा म्यान्चेस्टर युनाइटेड रिजेक्टेड, एउटा रिजेक्टेड, एउटा फेरान टोरेस पागल खाते जसले हान्न सक्दैन गोल, अर्को लेभेन्डोस्की बुढो भइसकेको छ, के ब्लेम गर्ने? लेभेन्डोस्की त आफै निस्किएको थियो होइन सेकेन्ड हाफमा, होइन हामीलाई अलिकति प्रेस चाहियो एउटा वान म्यान डाउन भइसकेपछि के भन्ने हो कि लमिन यामाल बिचरा, लमिन यामाल यदि क्लबको माया लाग्छ भने छोड होइन, छोड होइन, यदि लमिन यामाल क्लबको माया लाग्छ भने गएर डेकोको मुखमा गएर भन् कि एउटा वर्ल्ड क्लास स्ट्राइकर तैँले मलाई दिएनस् भने सिधै छोडिदिन्छु भनेर यो देखाइदे। हो तँलाई थाहा छ तँलाई बार्साको माया छ, तैँले छोड्दैनस्, लामासिया बार्सिलोना थाहा छ, बार्सिलोनासँग तैँले लेजेन्ड, बार्साको लेजेन्ड भएर रिटायर हुन्छ तँलाई, मलाई थाहा छ यो। तर डेको लपोर्टाको मुखमा गएर एउटा लिस्टमा हाल्यान्ड, अल्भारेज, ओसिमेन यो मलाई चाहियो भनेर प्याट्ट मुखमा नहानेसम्म यो क्लबको हुँदैन। कति चान्स केटा हो, स्ट्याट हेर्ने हो, लमिन यामालको स्ट्याट हेर्ने हो, पख भर देखाउँछु।
लमिन यामाल टचेस 74 छ, होइन? गेम 90 मिनट खेलेछ, एक्सजी बनाएको छ, 0.192 को एक्सजी छ, एक्सजी चान्सेस क्रिएट गराएको छ, पासेस कम्प्लिट मिठो छ, चान्सेस क्रिएट तीनवटा छ, बिग चान्स एउटा बनाएको, सट त्यति धेरै ल्याएन। लमिन यामाललाई मैले एउटा कुरा भन्छु, कोही हान्दैन, कसैले हान्दैन, कसैले गोल हान्दैन बाबु, तिमी आफै गोल छल्लाउ, एउटालाई काट, दुइटालाई काट, तिनटालाई काट, सट एटेम्प गर, छक्का हान, छक्का हान, केही छैन हान, टेन्सन छैन के, टेन्सन छैन। आइपिएलमा चेन्नई सुपर किङलाई ब्याटिङ चाहिरह, किन्छन् बरु आइपिएल, लमिन यामाल आइपिएलमा जाम्ला, बरु चान्स आफै हान यार, कसको आश गर्ने हो? ऱ्यासफोर्ड यति मिस गर्यो, चार पाँचवटा सट अन टार्गेट हानेर एउटा छिराउन सक्दैन यार। उता एटलेटिको मड्रिड सोर्लोथले एउटा एउटा चान्स पाहा गोल हानिदिया, मुला स्यान्डम्यान, मुला माटे माटे दाइ, महाकसम स्यान्डम्यान सेते साला, एउटा चान्स पाहा गोल हाने कि एउटा। जेरार्ड मार्टिन, कुबार्सी छैन, जेरार्ड मार्टिनले सक्दैन, त्यत्रो छ, धकाली धकाली गोल हाने। अल्वारेज महाकसम ब्याङ्गर गोल, 3 मिनट के केटा हो, रेड कार्ड, अल्वारेजको गोल, गेम फिनिस के, गेम फिनिस के। अल्वारेज what a player यार, अलिकति रेम गर यार, बार्सिलोनामा आउन मन छैन र भने हेड गर्ने बनाउन मन छ। अनि सिमियोने 20 वर्षदेखि नजितेको टिमले आज आएर जितिरह यार, क्याम्प नौमा जितिरह यार, के खालको लाज शरम, के खालको पाप, के गरेको थिएँ मैले, मेरो के गरेको थिएँ यार मैले, म आफै बुझ्न सकेको छैन। कसरी यो टिमलाई सपोर्ट गर्नु, सपोर्ट गर्न मलाई मतलब छैन, सपोर्ट म गर्छु, यिनीहरूले अझै अर्को लेगमा नि रेड कार्ड खायो भने म गर्छु सपोर्ट, मलाई मतलब छैन। तर के खालको फुटेको किस्मत हो यो, हरेक यही सिरिज यार कसैले बनायो यार, कोही क्रिस्टोफर नोलेनमा लनेन नोलेन लोलेन लडेन लोडेनको महाकसम स्क्रिप्ट लगेर देऊ यार, महाकसम खतरा पपुलर हुन्छ यार, खतरा पपुलर हुन्छ यार। बार्सिलोनाको नेटफ्लिक्स यार, हेर यार, यहाँ कोही केही गरिदेऊ यार केटा हो। बार्साको सपोर्टरहरू मन्दिर सन्दिर जाऊ यार, केही फुटालाऊ यार, केरा सेरा चढाऊ, बाँदरलाई केरा सेरा देऊ। महाकसम यस्तो पाराले हुँदैन, हरेक वर्ष मुख उठाएर आउनुपर्छ, त्यही हेरेको छ, त्यही हेरेको छ, त्यही पेड्रीको ब्याङ्गर गेम हेरेछ, त्यही लमिनको ब्याङ्गर गेम हेरेछ, कसैले गोल हान्दैन, कसैले गोल हान्दैन। स्ट्याट देखाउँछु भने केटा हो, चार पाँचवटा, पाँचवटा सट हाने, तिनवटा सट अन टार्गेट, दुईवटा गोल के। हाम्रो 1.10 को एक्सजी बनाएको, 18वटा सट हानेछ, सातवटा सट अन टार्गेट छ, बिग चान्सेस दुईवटा बनाएको, बिग चान्सेस मिस छ यार केटा हो। यो गेम केही ट्याक्टिकल एनालाइसिस केही गर्न, डोमिनेसन थियो फर्स्ट हाफ त एक्चुअल डोमिनेन्स थियो केटा हो। सेकेन्ड हाफ पनि 10 मेन हुँदा पनि बार्सा, मैले जिन्दगीमा 10 मेन हुँदा पनि यस्तो टिम देखेको थिएन जसले डिफेन्ड गरेर बस्छ के, जस्तो भन्नाले अपोनेन्ट के, एउटा टिम जस्तो मान एटलेटिको मड्रिड, हामी त 10 मेन भयौँ, एटलेटिको मड्रिड 10 मेन हुँदा, अपोनेन्ट 10 मेन हुँदा पनि डिफेन्डिङ गरेर बस्छ। के खालको हरामी हो यो, के खालको हरामी हो यो? महाकसम म सेकेन्ड हाफको स्टार्ट हेर केटा हो, सेकेन्ड हाफको स्टार्ट 0, एउटा सट, एटलेटिको मड्रिडले एउटा सट हानेछ सेकेन्ड हाफमा, 10 मेन हुँदा बार्सिलोना, एउटा सट, त्यही नि सोर्लोथ, त्यही नि गोल के। क्लिनिकालिटी हेर के केटा हो, क्लिनिकालिटी, एउटा स्ट्राइकर चाहियो यार, प्लिज यार। आठवटा सट बार्साले हानेछ सेकेन्ड हाफमा, दुईवटा सट अन टार्गेट छ, बिग चान्सेस एउटा छ, मिस, मिस, मिस। ऱ्यासफोर्ड, ऱ्यासफोर्ड मुला चुतिया मासाला, यसलाई 30 मिलियन हालेर किन्ने हो, बरु 30 मिलियन अझै हालेर थपेर कोही ल्याऊ यार, ओसिमन सोसिमन ल्याऊ, एउटा राम्रो अग्लो सग्लो चौडा भ्लाउलिस साउलिस ल्याऊ यार। 30 मिलियन यसलाई कतिवटा मिस गर्यो ऱ्यासफोर्डले आज, कति मिस गर्यो ऱ्यासफोर्डले आज, होइन? जोआओ क्यान्सेलो, अब हेर केटा, रनसन दियो, ड्रिब्लिङ गर्छ ऱ्यासफोर्डले। मैले ऱ्यासफोर्डको ताना हाने होइन, तर यो टिममा छैन कि मेन्टालिटी छैन। यङ टिम हो भनिन्छ यार, यङ टिम पो हो, यङ मान्छेहरूको दिमाग हुँदैन र भने होइन, यङ प्लेयरहरूको दिमागै हुँदैन भने, यङहरूको दिमागै हुँदैन, मच्योर मेन्टालिटी छैन। बास्तोनी ल्याऊ, एउटा स्ट्राइकर ल्याऊ यार, इनफ भयो यार। सेकेन्ड अस्ति भर्खर मेट्रोपोलिटानोमा 2 गोल हानेर 2-1 बनाएर जितेर आएको छौँ यार। 3-4 दिनमा के हुन्छ के होइन? हामी हाम्रो टिम यार केही पाप गरेको हो, केही भएको हो, कर्स छ कि हाम्रो टिम भनेर भन्दा पनि च्याम्पियन्स लिगमा मात्र पनि कर्स हुन्छ र ग्रह दशा च्याम्पियन्स लिगमा मात्र बिर्सिन्छ र बिग्रिन्छ र भने। लालिगा राम्रो गरेर कोपा देल रे राम्रो खेलिन्छ, लालिगा राम्रै भयो, 7 पोइन्टको डिफरेन्स छ होइन? च्याम्पियन्स लिगमा मात्र ग्रह दशा लाग्छ र भनेको, यस्तो नि हुन्छ भनेको। वाहियात यार केटा हो, सेकेन्ड लेग कसरी के गर्ने हो? सेकेन्ड लेगमा आश, ल म मेरो टिमसँग आश गर्छु मैले, मेरो टिमले जित्छ, मेरो टिमले 2 गोल हान्छ, 3 गोल हान्छ, सबै पोजिटिभ छन्। हान्सी फ्लिकले भनेछ, हान्सी फ्लिकले रेफ्री पात तोरी थियो रेफ्री। यो यही केटा हो, भार त हाम्रै अगेन्स्ट हो के। मलाई ह्यान्डबल, त्यो ह्यान्डबल पेनाल्टी किन थिएन, के हो त्यो होइन?
होइन? अब रोको भन्ला, रोको भन्ला हो, म रोछु, मेरो टिम रब्ड भएछ, म रोछु, होइन? तिमीहरूको टिम रब हुन्थ्यो, म तिमी नै रुन्थ्यौ, खुसी भौ, खुसी भौ तिमीहरू मड्रिड फ्यानहरू, तिमीहरूको पनि टिम सबै हेर, एउटा लिभरपुल छ, लिभरपुल त आउट भइसक्यो, बार्सेलोना मड्रिड दुइटै डेफिसिटमा छन्। सेकेन्ड लेग के हुन्छ थाहा छैन, के हुन्छ थाहा छैन केटा हो, केही हुन्छ केही थाहा छैन, अत्तो पत्तो छैन। दुइटै टिम आउट हुन पनि सक्छन्, दुइटै टिमको कमब्याक पनि आउन सक्छ, होइन? अनि त्यसपछि अब के भन्ने यार केटा, कमब्याक आउँछ त? यही टिम हो केटा हो, यही टिम हो। पोजिटिभ छन्, कुन्डेले कमब्याक आउँछ भन्छ, पोजिटिभ हुनुपर्छ, पोजिटिभ भएको राम्रो हो। त्यही अब मङ्गलबार आएर त्यही मुख उठाएर त्यही प्लेयरहरू, त्यही ऱ्यासफोर्ड, त्यही फेरान टोरेस, त्यही इलेभेन, त्यही हो नि खेल्ने। नेक्स्ट विक मङ्गलबार हाल्यान्ड आउँछ र, होइन? कोही गोल हान्ने प्लेयर आउँछन् र, होइन? कसरी के आश, के मुख आश गरेर यिनीहरूले गोल हान्छन् भनेर सोचेर बस्ने के केटा हो यार। गेमको कुरा के गर्ने यार, रबरी माथि रबरी, लेनोर्मानले येल्लो, अर्कोले येल्लो खानुपर्ने, कोकले सेकेन्ड येल्लो खानुपर्ने, रेड कार्ड खानुपर्ने। अनि त्यसपछि त्यो पुबिलले त्यो ह्यान्डबल त्यो किपरले दिएको वाला इन्सिडेन्ट त्यो के थियो भार यार, किन राखेको भने बार्सिलोनाको अगेन्स्टमा महाकसम हान्सी फ्लिक जस्तो आफ्नो देश अगेन्स्ट गएर स्टेटमेन्ट दिइरहेको क्या हान्सी फ्लिकले। जर्मनीको कोच, जर्मनीको रेफ्रीहरू थिए भारमा, होइन? धेरै proud of you Germany, thank you Germany भनेर भन्यो। यस्तो यस्तो छ के, यस्तो छ क्या हाम्रो कोच यार बिचरा। डेको, यो लस कसैमाथि होइन, एउटा प्लेयरहरूमाथि हो। मैले कुबार्सीलाई ब्लेम गर्दिनँ हेर, यस्तो अनलक्की, अनलक्की त छ, होइन? कुबार्सीलाई मैले don't blame the players, blame the game भन्छु मैले। यो ब्लेम, यो हार डेको, त मासालाले स्ट्राइकर साइन गरेनस् भने यस्तै हुनेवाला छ, हरेक सिजन यस्तै हुनेवाला छ कि, होइन? 10 मेन, कुबार्सीलाई 10 मेन हुँदा पनि फिनिसिङ नै नहान्ने, चान्सेसहरू त्यत्रो बनाएर पनि फिनिस नहानेपछि रेड कार्डकोलाई ब्लेम गर्ने कि प्लेयरहरू फरवर्डहरूलाई ब्लेम गर्ने केटा हो? लमिन यामालले के गरोस् त्यहाँ भन्दा यार, बिचरा नल्ला 18 वर्षको, 19 वर्षको नल्ला प्लेयर ड्रिब्लिङ गरेर 14वटा 15वटा ड्रिब्लिङ अटेम्प गरेर 8-10वटा ड्रिब्लिङ खटाइरह, चान्सेस त्यसैले बनाइरह, अगाडि गह काटिरह, त्यसैले कसले गर्छ त्यहाँभन्दा बढी? सेकेन्ड लेगमा के हुन्छ, कसलाई आश छ केटा हो? आशा सबैले राख हो। मेट्रोपोलिटानो हो, बार्सिलोना अवे, बार्सिलोनाको अवे रेकर्ड पनि राम्रै छ हेर। एटलेटिको मड्रिड यिनीहरूले गोल खान्छन्, यिनीहरूले अब हराम बल, हराम बल पछाडि पार्क the bus गर्ने हुन्, मजाले पार्क the bus गर्ने हुन्। हेर, राम्रो थियो लाइनअप, राम्रो निकालेको थियो ह्यान्सी फ्लिकले, अब गोलै नहानेपछि कसको के दोष है? त्यही भएर प्लिज सेकेन्ड लेगमा राम्रो खेलिदेऊ प्लिज, प्लेयरहरू अलिकति क्लिनिकालिटी ल्याऊ यार, अलिकति गोल हानिदेऊ यार, अलिकति छिराऊ यार, छिराऊ यार, पास पास मात्र गर्ने होइन, छिराऊ यार। पेड्रीलाई निकाल्यो, के के गर्यो, सबै प्रिकसन हुनसक्छ केटा हो। गाभीले राम्रो गेम खेल्यो आएर, ओल्मोको गेम, एरिक गार्सियाको गेम राम्रो थियो, दानी ओल्मोको केटाको मिडफिल्ड ठिकै थियो, डिफेन्स पनि कति ठाउँमा ठिकै थियो। तर यही हो नि, जब निधारमा लेखेको हुन्छ, जब किस्मत फुटेको हुन्छ, यही हो, एउटा इन्सिडेन्टले गेम बिग्रिन्छ, 3 मिनटले गेमको पुरै। लास्ट इयर पनि इन्टर मिलानसँग त्यस्तै होइन, लमिन यामाललाई ब्याङ्गर हानेछ, बार्साको किस्मतै फुटेको छ, सकियो होइन। आज पनि लमिन यामालले ब्याङ्गर खेलेछ होइन, बार्साको प्लेयरहरूले, कतिपय प्लेयरहरूले राम्रो खेलेछन्, बार्साको किस्मतै फुटेछ, 2-3 मिनटले हार्ने हो। यही हो कि केटा हो, यही हो। तर स्टिल लास्टमा I believe in my team. We need to clearly, we need to 100% sign a striker, 100% striker sign गर्न पर्छ। एउटा एक्सपिरियन्स कुबार्सीसँग एउटा मेन्टालिटी मोन्स्टर खालको, लिडरसिप खालको बास्टोनी जस्तो सेन्टर ब्याक हाल्नुपर्छ। डेकोको काम हो यो, अरू कसैको काम होइन। सो प्लेयरले प्लिज सेकेन्ड हाफ, सेकेन्ड लेगमा प्लिज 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 कमब्याक गरिदेऊ केटा हो, कमब्याक गरिदेऊ। थाकिसके यार, कहिले कहिले हो फाइनल खेल्ने, कहिले हो यार, गरिदेऊ यार प्लिज यार। बिस्का बार्सा केटा हो, see you in another one.